सन् 1984मा काठमाडौँबाट सुरु भएको दक्षिण एसियाली साग खेलकुद प्रतियोगिताको 13औं संस्करण पुनः नेपालले आयोजना गर्ने सुनौलो अवसर पाएको छ। यसअघि नेपालले दुई पटक साग खेलकुद प्रतियोगिताको आयोजना गरिसकेको छ। सन् 1999 सालमा नेपालले भव्यताका साथ साग खेलकुद प्रतियोगिताको आयोजना गरेको थियो। करिब एक महिना अघि भारतमा 12औं साग खेलकुद प्रतियोगिताको सम्पन्न भएसँगै नेपालले 13औं सागको आयोजना गर्ने अवसर पाएको हो। 13औं साग खेलकुद प्रतियोगिता आयोजना गर्न नेपाललाई ठुलै चुनौती रहेको छ, किनभने नेपालमा अहिले एउटा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला र कभर हल छैन। नेपालले प्रतियोगिता आयोजना गर्नका लागि भौतिक संरचनामा शून्यतादेखि नै सुरुवात गर्नुपर्ने भएकाले समयमै निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यता युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले कम बजेट विनियोजनका कारण खेलकुदको विकास गर्न नसकिएको भन्दै 13औं सागका लागि सरकारले भौतिक संरचना र खेलाडी प्रशिक्षणमा बजेट छुट्याउनु पर्नेमा जोड दिए।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी एकताबद्ध भएर जुन अहिले हामीसँग चाहिने आर्थिक समस्या छ, हामीसँग पूर्वाधार छैन, ती चार बुँदामा उहाँले सबै कुरा समेट्नु भएको छ। यसको लागि हामी एकताबद्ध भएर एउटा चाहिँ यहाँ छलफल चलाउँ, निचोड निकालौँ र एकताबद्ध भएर नेपाल सरकारसँग सङ्घर्ष गरौँ। म यहाँहरूसँग काँधमा काँध मिलाएर।
हुन त प्रतियोगिता आयोजना गर्नका लागि एउटा पनि राम्रो भौतिक संरचना छैन। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशाला पनि भूकम्पका कारण क्षतिग्रस्त स्थितिमा रहेको छ। विभिन्न ठाउँमा भएको संरचना पनि पुनर्निर्माण नहुँदा नेपालले 13औं साग खेलकुद प्रतियोगिता समयमै भव्यताका साथ सम्पन्न गर्नमा शङ्का उत्पन्न हुनु स्वाभाविक हो। त्यसो त राष्ट्रिय खेलकुद परिषदले 13औं साग खेलकुद प्रतियोगिता आयोजना गर्न राखेपाले कुनै कसर बाँकी नराख्ने बताउँदै आएको छ।
राष्ट्रिय खेलकुद परिषदले आफ्नो भागा परेको जिम्मा, आफ्नो भागा परेको दायित्व, हामी एउटा समूहगत हिसाबले, संस्थागत हिसाबले तपाईँ सबै कर्मचारी, तपाईँको पदाधिकारी सबैको साथ सहयोगले राष्ट्रिय खेलकुद परिषद एक ढिक्का भएर ठुलो इच्छा शक्तिका साथ, दृढ सङ्कल्पका साथ 13औं यो साग चाहिँ काठमाडौँमा अथवा पोखरामा अथवा नेपाल देशभरि कहाँ कहाँ हुने हो त्यो अत्यन्तै कुशलतापूर्वक, भव्यतापूर्वक सम्पन्न गर्नुपर्ने कुरामा कहीँ कुनै कसर बाँकी राख्दैन र जुन निर्णय जहिले गर्नुपर्ने हो त्यो समयमै निर्णय गरेर अगाडि बढ्छ, जसरी हामीले विगतमा अगाडि बढेका छौँ।
नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले 13औं साग खेलकुद प्रतियोगिता नेपालले आयोजना गर्न पाउनु गौरव भएको भन्दै नेपालले प्रतियोगिताका लागि धेरै गर्न आवश्यक रहेको बताएका छन्।
यो हाम्रो एउटा राष्ट्रिय गौरवको विषय र हामी सबै नेपालीहरूको राष्ट्रिय प्रतिष्ठाको विषयसँग गाँसिसकेको छ। त्यसै यसलाई हामीले कसरी एउटा भव्यता दिने र कसरी एउटा यसलाई सफल बनाउने र कसरी एउटा उदाहरणीय बनाउने र कसरी बढी मेडल प्राप्त गरेर एउटा चाहिँ नयाँ इतिहास कायम गर्ने भन्ने विषय यो अहिलेको हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ।
साग जस्तो ठूलो प्रतियोगिता आयोजना गर्नका लागि उपयुक्त भौतिक संरचना नभएको अवस्थालाई ध्यानमा राखी नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले गम्भीरताका साथ लिनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।